एनटिभी प्लसको पर्दामा कार्यक्रम लोकदोहोरीको पर्खाइमा बसिरहनुभएका समस्त आदरणीय हाम्रा भगवान स्वरूप दर्शकहरूमा म आजको कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई सदा झैँ हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, तपाईँहरूको माया र आशीर्वादले आज हामी यो भागसम्म आइपुग्दा यहाँहरूको हौसला हामीलाई प्रदान भइरहेको छ। त्यही हौसलाले हामीले थुप्रै कलाकारहरूलाई अझ राम्रा राम्रा प्रस्तुतिहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को पनि गरिरहेका छौँ। सदा झैँ हाम्रो कार्यक्रमको एउटा नियम छ, हाम्रो कार्यक्रमको एउटा नीति छ। सदा झैँ आज पनि म हाम्रो कार्यक्रमका समीक्षक आदरणीय अभिभावकहरू, लोकप्रिय गायिका, सदाबहार गायिका, यहाँहरूले सधैँभरि हेरिरहेको देखिरहेको अति प्रिय नाम, लोकदोहोरीको क्षेत्रमा उहाँको छुट्टै इतिहास छ, आदरणीय कोमल ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दर्शक महानुभावहरू, यही कारणले त लोकदोहोरी अलि भिन्नै छ। यही कारणले त हामीले लोकदोहोरीलाई फरक किसिमले प्रस्तुत गर्दै आइरहेका छौँ। हामीसँग हाम्रा अर्का अभिभावक हुनुहुन्छ, जसले आफ्नो जीवन ऊर्जाशील समय नेपाली लोकदोहोरीको क्षेत्रमा एक कर्म गर्दै बिताइरहनु भएको छ। आदरणीय अभिभावक सदाबहार गायक पुरुषोत्तम नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। दुवैजना अभिभावकहरूको अनुमति लिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, मेरो यो छेउमा आज तीनजना झिल्के झिल्के ठिटाहरू दोहोरी गाउन तम तयार भएर आइसक्नु भएको छ। असाध्यै चक्लेटी गायक आयुषजङ कार्कीलाई दर्शक सामु परिचित हुँदै आफ्नो सहकर्मीहरूको पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म आयुषजङ कार्की पोखराबाट।
नमस्कार, म सरोज सिमखडा धादिङबाट।
नमस्कार, म सचिन भट्टराई गोर्खाबाट।
त्यसै गरी यो छेउमा हुनुहुन्छ अत्यन्तै शालीन गायिका डिला बस्याल। डिलाजीलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै आफू सँगसँगै आफ्नो टिमलाई पनि परिचय गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर नमस्ते, म डिला बस्याल दाङबाट।
नमस्कार, म मिना नेपाल ओखलढुङ्गाबाट।
नमस्कार, म आशा केसी गुल्मीबाट।
दुवै समूहको परिचय सँगसँगै अब हाम्रो दोहोरी सुन्नुहुन्छ। आज उहाँहरूले असाध्यै लोकप्रिय भएका, असाध्यै नेपाली गीत सङ्गीतमा चर्चित, सबैको जन जनमा मन मनमा रहेको भाका बद्री पङ्गेनी र सिन्धु मल्लले गाउनुभएको असाध्यै लोकप्रिय भाका ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्ने भाका यहाँहरूले चयन गर्नुभएको छ। यस गीतका सर्जक भगवान भण्डारी अमेरिकामा हुनुहुन्छ। यहाँलाई धेरै धेरै अन्तर्हृदयदेखि धन्यवाद दिँदै यो गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक हार्दिक नमन छ। र आज चाहिँ आदरणीय समीक्षकज्यूहरूको अनुरोधमा हामी गीत उठाउने टुक्का चाहिँ पहिला महिलाले गरिदिनुहुनेछ भन्ने अपेक्षासहित सम्पूर्ण वाद्यवादकज्यूहरूलाई हार्दिक हार्दिक नमन छ, हार्दिक हार्दिक सम्मान छ। तपाईँहरूको यो क्षेत्रमा गरेको कर्मका लागि सदा सदा सम्मान अर्पण गर्दै आफ्नो वाद्य सामग्री सँगसँगै दोहोरी अगाडि बढाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
हे दिदी एक्लै छोडेर घरमा कति पर्छौ सालीको भरमा ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, छोडेर घरमा कति पर्छौ सालीको भरमा ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
ए प्रेम हो कि यो भरम हो रे साली मन पर्छ के गरम ससुरालीमा।
कान्छी सालीमा, हो कि यो भरम ओरियै साली मनपर्छ के गरौँ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे देख्नै हुन्न बाहिर कै निस्केको, छुच्चो भेना के साह्रो जिस्केको ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, बाहिर कै निस्केको छुच्चो भेना के साह्रो जिस्केको ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे तिमी पनि जिस्किनी छैनौ र मेरै साली हौ क्यारे होइनौ र ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, जिस्किनी छैनौ र मेरै साली हौ क्यारे होइनौ र ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे बोल्न कहिले मान्दैनौ सरमा, कुन दिन बाउले कराउँछन् घरमा ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, मान्दैनौ सरमा, कुन दिन बाउले कराउँछन् घरमा ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए हुन्थ्यो बाको नजिकै बने त भेनासँग गइजान्छु भने त ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, नजिकै बने त भेनासँग गइजान्छु भने त ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे मरिहत्ते भेनाले गरे नि, तिम्रो पछि लाउँदैन मरे नि ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, भेनाले गरे नि तिम्रो पछि लाउँदैन मरे नि ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए पानी पायो माछीले ल्याउ पान, यो भेनाले सालीको छेउ पान ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मान्छेले ल्याउ पान यो भेनाले सालीको छेउ पान ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे यति लाउनौ सालीलाई कर पनि, मान्नै छोड्यौ दिदीको डर पनि ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, सालीलाई कर पनि मान्नै छोड्यौ दिदीको डर पनि ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए आजकल प्यारो लाउँदैन घर मलाई बुढी भन्दा सालीको रहर मलाई ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सालीको रहर मलाई ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे तिमलाई मन परेको थिएन त, पहिल्यै दिदी लगेको किन त ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, परेको थिएन त पहिल्यै दिदी लगेको किन त ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए मेरै भागमा परेर मरिछ तिमीलाई रोज्या दिदी पो परिछ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, परेर मरिछ तिमीलाई रोज्या दिदी पो परिछ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भन्यौ पहिला जुबानै साच्दिन, दिदी नपाए कहिले नि बाँच्दिन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, जोबानै साच्दिन, दिदी नपाए भन्दै थियो बाँच्दिन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए तिम्रो पनि छैन र चाहना, किन साली बनाउँछौ बहाना ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, छैन र चाहना किन साली बनाउँछौ बहाना ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे म जाने हो अरूकै बनेर, नजिस्काउ है हक लाग्छ भनेर ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, अरूकै बनेर नजिस्काउ है हक लाग्छ भनेर ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए खोज्छौ सधैँ सालीकै साथ हामी, हक छोडिन्न भेनाको जात हामी ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सालीकै साथ हामी, हक छोडिन्न भेनाको जात हामी ससुरालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे पछि लाग्ने तिम्रो मन छिनाउँछु, पर्ख एक दिन सारो भाइ चिनाउँछु ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, तिम्रो मन छिनाउँछु, पर्ख एक दिन साडु भाइ चिनाउँछु ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए गर्छु सधैँ तिम्रै आस बोके झैँ नपार्देऊ न कुकुरले टोके झैँ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, तिम्रो आस बोके झैँ नपार्देऊ न कुकुरले टोके झैँ ससुरालीमा, कान्छी सालीमा।
हे कठोर छ मन पग्लिन के गरे, त्यही हातले पठाउला बेगरे ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, पग्लिन के गरे त्यही हातले पठाउला बेगरे ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए साली भेना मिलेर माया लाम पठाउँदिन भित्राउँछु रामा राम ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मिलेर माया लाम पठाउँदिन भित्राउँछु रामा राम ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे घरभित्र आउन नदेख सपनी, कमजोर छैन भेनाजु म पनि ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, नदेख सपनी, कमजोर छैन भेनाजु म पनि ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए मनको कुरा पोखेको सालीलाई कसले कमजोर भन्यो र कालीलाई ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, भनेको सालीलाई कसले कमजोर भन्यो र कालीलाई ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे दयालु छु मायाको खानी छु, यस्ता भेना त लाउन जाने छु ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, मायाको खानी छु, यस्ता भेना त लाउन जाने छु ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए आए कान्छी पियारी बनी तहलिन तयार छु म पनि ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, पियारी बनी तहलिन तयार छु म पनि ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे जहिले भन्छौ सालीलाई मन दिन्छु, पर्ख घरमा दिदीलाई भन्दिन्छु ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, सालीलाई मन दिन्छु, पर्ख घरमा दिदीलाई भन्दिन्छु ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए तिमलाई के थाहा दिदीले के भन्छे, मेरी कान्छी बहिनीलाई ले भन्छे ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, दिदीले के भन्छे मेरी कान्छी बहिनीलाई ले भन्छे ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भन्छौ अरे साली झैँ कहाँ पाउँछ, भाँच्दिन्छन् थाहा पाउँछौ ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, साली झैँ कहाँ पाउँछौ कुन दिन खुट्टा भाँचिदिन्छन् थाहा पाउँछौ ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए गरेपछि फुलले आस मालीलाई धरो धर्म छोड्दिन सालीलाई ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, फुलले आस मालीलाई धरो धर्म छोड्दिन सालीलाई ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे हैन साली तिमी सजानी, अति भयो सुधार त्यो बानी ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, तिमी सजानी अति भयो सुधार त्यो बानी ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए साली साली बाहेक केही जान्दैन, क्यारम त नि पापी मन मान्दैन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बाहेक केही जान्दैन क्यारम त नि पापी मन मान्दैन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
हो नजर नलगाऊ कान्छी सालीमा,
ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
हो नजर नलगाऊ कान्छी सालीमा,
ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे अब तिमलाई कसरी सघाउँछन्, यो चालले त हतकडी लगाउँछन् ससुरालीमा,
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
कसरी सघाउँछन्, यो चालले त हतकडी लगाउँछन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे शिक्षाले नै परिवर्तन गरायो, साली जिस्काउने दिन अब हरायो ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, परिवर्तन हरायो, साली जिस्काउने दिन अब हरायो ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
ए पहिला पहिला लाइदिन्थे ओठमै छाप, जिस्काउँदैमा लाग्दैन महापाप
ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, लाइदिन्थे ओठमै छाप, जिस्काउँदैमा लाग्दैन महापाप ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे यी भेनाहरू कति ठाउँ सल्केका, चोरी चोरी घिउ खान पल्केका ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, कति ठाउँ सल्केका, चोरी चोरी घिउ खान पल्केका ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा। धन्यवाद।
ए ओली सुन्दरी पाएको मिठै हुन्छ चोरेर खाएको
ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। सुन्दरी पाएको मिठै हुन्छ चोरेर खाएको ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
आदरणीय दर्शक महानुभावहरू, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। हाम्रा समीक्षकजीहरूले पनि एक एक टुक्का दुई दुई टुक्का गीतहरू प्रस्तुत गर्नुभयो। आदरणीय कोमल दिदी, हजुरलाई कस्तो लाग्यो दोहोरी?
तपाईँले पनि त गाउनुभयो नि, आफूले गाएको बिर्सिने।
हजुरलाई कस्तो लाग्यो दोहोरी?
डिला बहिनी र आयुषको दोहोरी राम्रो थियो, अझै राम्रो गर्दै जानुहोस्। अनि यो चाहिँ अब एकदमै चर्चित भाका हो, सबैको मन मनमा बसेको, सबको ओठ ओठमा झुन्डिएको, सबैले गाउने गरेको। अनि माया प्रेम पनि त्यस्तै साली र भिनाको एउटा हाम्रो लोकगीतमा चाहिँ जिस्किने र जिस्काउने बढी हुन्छ होइन, त्यसमा पनि दोहोरीमा अझै छेडखान गर्ने अनि एकअर्कामा माया प्रेम, भेनाजुले सालीलाई जिस्काउने, सालीले भेनालाई चाहिँ नि अलिकति जिस्काउने, अझ सालीले धेरै भेनालाई जिस्काउने ठाउँ हुन्छ कि यो गीतमा चाहिँ। त्यसैले डिला र आयुषको राम्रै छ र आउँदा दिनहरूमा अझ राम्रो गर्दै जानु शुभकामना छ। आयुषले चाहिँ आफ्नो आवाज बिगार्नु भएन, स्वर बिगार्नु भएन होइन, एकदमै राम्रो प्रतिभा भएको गायक हुनुहुन्छ आयुष कार्की। अनि डिलाको पनि राम्रो, डिलाको त राम्रो नै छ, अझै राम्रो गर्दै जानुहोस्, यही छ मेरो तर्फबाट शुभकामना।
आदरणीय पुरुषोत्तम दाई,
मेरो के रह्यो भने यहाँहरूलाई कुनै पनि लयमा कन्फ्युज छ भने आफूलाई मजासँग फुर्ने लय चयन गरेर गाइयो भने पछि समस्या हुँदैन हैन। अब यहाँ अकस्मात कतिपय कुरा दिदीले बहिनीलाई डिलालाई उठाउन सुरुवात गर्न भन्नुभयो, त्यसले गर्दा पनि अलिकति आत्तिनु भयो कि जस्तो लाग्यो। धेरै कुराहरू छन् नि। भेना भनेको त पहिला पहिला जस्तो साली जिस्क्याउने होइन, अभिभावकीय भूमिका निर्वाह गर्नु पर्यो। यदि मेरा घरका परिवारहरू अरू थिएनन् भने त, बाआमा थिएनन् भने त मेरो दिदी मेरो भेनाले त सम्पूर्ण मेरो जिम्मेवारी लिन पर्यो नि भन्ने ठाउँ कति छ कति छ भेनालाई तल पार्ने ठाउँहरू। यसरी चाहिँ ख्याल गर्नुहोला आगामी दिनका प्रस्तुतिमा। धन्यवाद सर।
भेना पनि झिल्के परेर हो क्या, एक करोड लाखोलाई लान्छु कि लान्छु लान्छु कि लान्छु, हैरानै पारे नि दाई।
अब भेनाले लान्छु, सालीले तर्कन खोजेकै अधुहोरी हो, तर पनि अब डिफेन्स लिने कुराहरूमा धेरै हुन्छ र शब्द संयोजनमा पनि अलिकति मिठासपूर्ण शब्द संयोजनहरू गाउँदै यो उमेर पनि गएको छैन, तपाईँहरू त धेरै सिक्न बाँकी छ नि त, त्यसले गर्दाखेरि शब्द संयोजनलाई पनि धेरै ख्याल गर्नुहोला है त।
धेरै धेरै धन्यवाद छ हाम्रा दुवैजना समीक्षकज्यूहरूलाई। असाध्यै मिठो दोहोरी गाउने भाइ बहिनीहरूलाई साङ्गीतिक जीवनको शुभकामना छ। कार्यक्रम लोकदोहोरीको उद्देश्य पनि तपाईँहरू यहाँबाट खारिँदै खारिँदै निखारिँदै भोलिका दिनहरूमा अझ तपाईँहरूको प्रगति रहोस् भन्ने जहिले पनि यो कार्यक्रमको उद्देश्य छ, यो कार्यक्रमको कामना छ। आदरणीय दर्शक महानुभावहरू, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा फेरि अर्को हप्ता यस्तै मिठा भाकाहरू लिएर आउने बाचाका सहित म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। फेरि भेटौँला। हस्त नमस्ते। नेपाली गीत सङ्गीतलाई, नेपाली लोकदोहोरीलाई सधैँ माया गरिदिनु होला। नमस्ते।